नमस्कार अनि हार्दिक स्वागत छ एबीसी टेलिभिजनको यो प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको राजीनामा माग गर्दै एकजना वरिष्ठ चिकित्सक गोविन्द केसी निरन्तर आन्दोलनमा हुनुहुन्छ र सर्वोच्च अदालतबाट यस अगाडि आइओएमका डिनलाई पुनर्बहाली गर्ने फैसला विरुद्ध जुन एउटा विज्ञप्ति उहाँका तर्फबाट जारी भएको थियो, जुन विज्ञप्तिमा व्यक्तिगत रूपबाट सर्वोच्च अदालत र प्रधान न्यायाधीशको मानहानि हुने प्रकारका विषयहरू सार्वजनिक रूपमा टिप्पणी गरेको भन्दै सर्वोच्च अदालतले मानहानि विरुद्ध उहाँलाई चाहिँ पक्राउ गरी पठाउन सरकारका नाममा आदेश जारी गरेको थियो। सरकारले उहाँलाई पक्राउ गर्यो र साधारण तारिकमा लामो बहस, 2 दिन करिबको बहस पछाडि चाहिँ उहाँलाई साधारण तारिकमा छोडेको छ। यद्यपि डाक्टर केसीलाई साधारण तारिकमा छोडिसके पछाडि पनि जुन माग र जुन एजेन्डा लिएर उहाँ अनसन बस्नुभएको थियो त्यो अनसन जारी नै रहेको भनेर भन्नुभएको छ। उहाँका केही समर्थकहरू निरन्तर उहाँको समर्थनमा आन्दोलन गरिरहेका छन् अथवा नारा जुलुसहरू गरिरहेका छन्। विषय छ प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने। अब यो प्रधान न्यायाधीश जुन प्रोसेसबाट अथवा जुन प्रक्रियाबाट नियुक्ति हुने सन्दर्भ छ, के यसरी राजीनामा मागेर उहाँको राजीनामा आउन सक्छ अथवा जुन नैतिकताको प्रश्न खडा गरिएको छ केही कानुन व्यवसायीहरूबाट, संविधानका वेत्ताहरूबाट, अब प्रधान न्यायाधीशमाथि राजीनामा माग गरेर उहाँलाई विवादित बनाएपछि नैतिकताको प्रश्नका आधारमा उहाँले राजीनामा दिनुपर्ने भन्ने तर्कहरू पनि सुनिन थालेका छन्। के यसको वास्तविकता के हो? यो घटना कसरी घट्न पुग्यो? अब यसबाट प्रधान न्यायाधीशलाई जुन विवादमा ल्याउन खोजिएको छ उहाँ साँच्चीकै विवादित व्यक्ति हो अथवा यसरी उहाँले राजीनामा दिन मिल्छ? यी लगायत र डाक्टर केसीले जुन माग राखेर आन्दोलन गरिराख्नु भएको छ त्यसको कानुनी हैसियत, यद्यपि उहाँले कानुन संविधानका विषयभन्दा बाहिर गएर यो मोरालिटीका आधारमा आन्दोलन गरेको भन्दै आउनुभएको छ। यो सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। आज यो विषयमा कुराकानी गर्नका लागि मैले नेपाल बार एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता शेरबहादुर केसीलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। केसीजी, हार्दिक स्वागत छ।
धन्यवाद छ एबीसी टेलिभिजनलाई।
यहाँहरूले आज मात्रै एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको रहेछ कि जो यसरी चाहिँ सर्वोच्च अदालत र त्यसका प्रधान न्यायाधीशमाथि जुन लाञ्छना लगाउने काम गरिएको छ त्यो निन्दनीय छ भनेर यहाँले भन्नुभएको छ। त्यो के भने चाहिँ सर्वोच्च अदालतबाट जारी गरेका कुनै पनि फैसलाहरू चाहिँ स्वतन्त्र हुनुपर्छ भनेर यहाँले भन्नुभएको छ। भने कुनै पनि प्रकारको फैसला चाहिँ का उप कुनै पनि प्रकारको टिप्पणी गर्न पाइँदैन भन्ने बारको आधिकारिक धारणा सार्वजनिक भएको हो।
हामीले स्वस्थ टिप्पणी गर्न पाउनुपर्छ भनेका छौँ, स्वस्थ टिप्पणी हुनसक्छ, तर फैसलालाई मान्दैन, फैसलाले गरेका जुन काम कारबाही हुन् त्यसको उल्लङ्घन हुन हुँदैन भन्ने संवैधानिक बन्दोबस्तीलाई हामीले पालना गर्नुपर्छ भन्ने दृष्टिकोण राखेका छौँ। हाम्रो संविधानले नै के छ भने सर्वोच्च अदालतले गरेका निर्णयहरू त्यो नजिर हुन्छ र त्यसलाई सबैले पालना गर्नुपर्छ भन्ने किसिमको बन्दोबस्त संविधानमै राखेको कारणले जुन फैसला आयो त्यो फैसला के छ भने त्यो फैसला मान्नुपर्छ र त्यसको कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसलाई स्वस्थ रूपमा टिका टिप्पणी गर्न सबैले पाउँछ, तर त्यो फैसलालाई आधार बनाएर जुन किसिमको सडकमा जुन किसिमका देखिए त्यो फैसला ठिक छैन, यस्तो हुनुपर्छ भनेर जुन किसिमका आवाजहरू उठे त्यसलाई हामीले यो स्वतन्त्र न्यायपालिकाको बरखिलाफ हो भन्ने किसिमको हाम्रो दृष्टिकोण रहेको छ, हामीले ठहर गरेका छौँ।
भने डाक्टर गोविन्द केसीले जुन कदम चाल्नु भएको छ र उहाँका समर्थकहरूले सडकमा जे नाराबाजी गरेका छन् त्यो चाहिँ स्वतन्त्र न्यायपालिकामाथिको हमला हो भन्ने चाहिँ बार एसोसिएसनको ठहर हो।
त्यही त हामीले जुन संवैधानिक बन्दोबस्ती, संविधानले त्यो कुरा स्वीकार गर्दैन। संविधानले के गरेको छ भने त्यो फैसला पालना हुनुपर्छ, लागू हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ भन्ने हो। त्यो फैसलालाई यदि त्यसको कुनै किसिमको कमी कमजोरी छ अथवा फैसला नमान्ने हो भने त्यसको एउटा न्यायिक निकाय छ जसका कारण जसमा चेक हुन्छ, त्यो एउटा हो पुनरावलोकनको माध्यमबाट त्यसको संशोधन हुनसक्छ। सर्वोच्चमै यो फैसलाको विरुद्धमा पुनरावलोकन हाल्न पाइन्छ, त्यो सबैले बुझे हुन्छ। त्यो अहिले कतिपय मुद्दाहरू छन् सर्वोच्चमा जुन फैसला गरिसकेपछि पनि पुनरावलोकनमा जान्छ, पुनरावलोकनको माध्यमबाट पनि करेक्सन हुन्छ। होइन यो न्यायाधीशहरूले बदमासी गरेको छ, त्यहाँ कुनै किसिमको चलखेल छ भन्ने लाग्यो भने न्याय परिषदमा उजुर गर्नुपर्छ। न्याय परिषदमा सबैको कानुनी बन्दोबस्ती छ, कानुनका जुन व्यवहारहरू छन्, कानुनले जुन बाटो निर्दिष्ट गरेको छ त्यो बाटोमा उजुर गरेर त्यो यदि चलखेल भएको छ भने त्यसको निराकरण त्यहाँबाट हुन्छ। हाम्रो न्याय परिषद भन्ने जुन संस्था छ त्यसमा गएर के छ भने आफ्ना दृष्टिकोणहरू त्यहाँ उजुरी गर्न पाइन्छ, अमुक न्यायाधीशले यस्तो गर्यो भन्न पाइन्छ, सर्वोच्चको अदालतको हकमा र अरू न्यायाधीशको हकमा पनि। त्योभन्दा ठुलो कुरा के छ भने यदि कुनै न्यायाधीशले गम्भीर गल्ती गरेको छ भन्ने लागेमा हाम्रो पार्लियामेन्टले इम्पिचमेन्टको प्रोसेस मार्फत हेर्नुहोस्
महाभियोग लगाउन सक्छ।
महाभियोग लगाउनु हरेक सर्वोच्चका जजहरूलाई अथवा संवैधानिक अङ्गका सबैलाई भने, त्यो लोकसेवाको पनि हुनसक्छ, निर्वाचन आयोगको पनि हुनसक्छ, सर्वोच्च मात्रै होइन, सर्वोच्चका जजहरूलाई महाभियोगको माध्यम मार्फत उसलाई के छ भने दण्डित गर्न सकिने व्यवस्था हामीले हाम्रो संविधानमा कानुनमा मैले भने नि तिनवटा वेहरू छ।
तर अब यो संवैधानिक र कानुनी बाटोका बारेमा तपाईँले व्याख्या गर्नुभयो, तर प्रधान न्यायाधीशको नेतृत्वमा भने चाहिँ यद्यपि त्यसको फैसला प्रधान न्यायाधीशका तर्फबाट भयो भएन तपाईँले फेरि भन्नुहोला, भने चाहिँ आइओएमको डिन शशि शर्मा जो 4 वर्ष अगाडि नियुक्त हुनुभएको थियो, उहाँको चाहिँ बर्खास्तगीमा पर्नुभयो। फेरि के कति कारणले बर्खास्तगीमा परे पछाडि उहाँ सर्वोच्च अदालत जानुभयो र उहाँ निरन्तरको पेशी चढ्दै पर्खिँदै गर्दा लामो चाहिँ अन्तरालपछि अब जम्मा 4 दिन जति बाँकी रहँदा, हिजो सायद उहाँको सकियो क्या र, 4 दिन बाँकी रहँदा उहाँलाई पुनर्बहाली गर्ने निर्णय भयो। उहाँलाई पुनर्बहाली गर्ने निर्णय हुने बित्तिकै डाक्टर गोविन्द केसीले चाहिँ यो समग्र स्वास्थ्य क्षेत्र अथवा चिकित्सा क्षेत्रलाई चाहिँ तहस नहस पार्ने कामको नेतृत्व प्रधान न्यायाधीशले गर्नुभएको र यो फैसला जुन पुनर्बहाली गर्ने फैसला छ, यो फैसलामा पनि करोडौँको लेनोदेनो गर्नुभएको भन्ने खालको चाहिँ आरोप लगाउनु भएको छ र त्यसपछि अनसनै बस्नुभयो उहाँ त, मान्नु भएन।
सुन्नु न, जस्तो मैले भने जस्तो अदालतमा मुद्दा परिसकेपछि त्यो मुद्दाको फैसला हुन्छ। अदालत जानुको अर्थ मुद्दाको सर्टेन त्यो जुन टाइम पुगेपछि मुद्दाको फैसला गरिन्छ। फैसला भयो, फैसलाले के भयो भने डाक्टर शशि शर्माको बहाली गर्यो, त्यतिसम्म ठिक छ। अब त्यसपछिका जुन किसिमका घटनाहरू भए त्यो के छ भने मैले अघि नै निवेदन गरिसकेँ, कानुनी माध्यमबाट त्यसको हैन, कानुनी माध्यमबाट त्यसको उपचार खोजिनु पर्थ्यो, त्यो खोजिएन होइन। त्यस पछाडि के छ भने यदि चलखेल हो, मैले भने नि चलखेल हो छ भने न्याय परिषदमा भन्नु पऱ्यो नि त्यो कुराहरू, जसले त्यसलाई चेक गर्न सक्छ होइन। त्यो बढी चलखेल भएको छ भने तपाईँको के छ भने मैले भने पार्लियामेन्ट आउँदैछ अब हामीसँग, मलाई लाग्छ अब माघको लास्टतिरसम्ममा पार्लियामेन्ट आउन सक्छ अथवा फागुनको फर्स्ट विकमा पार्लियामेन्ट आउँछ। पार्लियामेन्ट्री प्रोसेसबाट तपाईँको त्यसको के छ भने छानबिन हुने, निर्क्योल हुने त्यो किसिमको व्यवस्थाहरू हामीले हाम्रो संविधानले कानुनले बन्दोबस्ती गरेको छ। सडकबाटै होइन, सडकबाटै के छ भने सिटिङ चिफ जस्टिसलाई हटाउने भनेर व्यवस्था गरेको छैन।
तर अब तपाईँले त्यसो भनिरहँदा सडकबाट चिफ जस्टिसको अथवा प्रधान न्यायाधीशको राजीनामा माग गरिरहँदा सर्वोच्च अदालतमा जुन गोविन्द केसीका सन्दर्भमा पेशी चढ्यो अथवा बहस हुँदै गर्दा त्यसबारे जुन फैसला भयो, उहाँलाई साधारण तारिकमा छोड्ने, तर प्रधान न्यायाधीशको सन्दर्भमा उठेका प्रश्नहरू जो सडकबाट उठेका प्रश्नहरू हुन्, सडकबाट उठेका प्रश्नहरूको निरूपण गर्नका लागि चाहिँ उहाँको एसएलसीको सर्टिफिकेट र नागरिकताको प्रमाणपत्र ल्याउने भनेर भनियो। त तपाईँ भन्नुहुन्छ सडकबाट कुनै पनि कुराको छिनोफानो हुँदैन, तर सर्वोच्चका सम्मानित न्यायाधीशहरूले त्यस्तो फैसला चाहिँ किन गरे त फेरि?
फैसला होइन यो अहिले, होइन यस्तो म तपाईँलाई यसको क्लियरिफाई गर्छु।
त्यस्तो माग किन गरे?
यो अलिकति मिडियाले बङ्ग्याएर लेख्यो कि जसले बुझ्यो जसरी बुझ्नु भएको छ त्यो होइन। जस्तो उहाँको उमेरको हक पनि उमेरको जुन कुरा उठेको थियो आजभन्दा यो तपाईँको उहाँ सर्वोच्चमा आएपछि यो उठिरहेको छ
हो,
र सर्वोच्च अदालतबाटै उमेरको कुरा टुङ्गो लागेको छ, फैसलाले टुङ्गो लगाएको छ।
त्यही त,
हो त्यो फैसलाले टुङ्गो लगाएको छ। सर्वोच्चको फैसला मान्नुपर्छ भनेर म भनिरहेको छु। उहाँको उमेरको विषयमा सर्वोच्च अदालतबाट निर्णय भइसकेको छ। हेर्नुहोस् एउटा होइन, त्यही त मैले त्यसलाई क्लियरिफाई गर्दैछु।
फेरि नागरिकता मगाए।
अर्को उहाँको सर्टिफिकेटको विषयमा पनि क्वेसन उठेको हो, आज उठेको होइन भने यो उठेको कुरा न्याय परिषदले उहाँ यो सर्टिफिकेट कतिखेर कस्तो कति कति अवस्थामा टेस्ट हुन्छ एसएलसीको थाहा छ?
पहिला आइए पढ्दा टेस्ट हुन्छ, बिए पढ्दा टेस्ट हुन्छ, अनि एलएलबी पढ्दा टेस्ट हुन्छ। हेर्नुहोस्, एउटा एसएलसीको सर्टिफिकेट पास नगरेर त्यो आइए पढ्न पाउँदैन, बिए पढ्न पाउँदैन, एलएलबी गर्न पाउँदैन, त्यो टेस्ट हुन्छ। त्यस पछाडि पनि हाम्रो यो कुरा उठ्यो बिचमा पनि, उहाँको सर्टिफिकेटको कुरा पनि नउठेको होइन। यो कुरा उठ्दाखेरि न्याय परिषद जसले उहाँलाई एपोइन्टमेन्ट गर्छ, जसले नियुक्ति गर्छ, जसले बर्खास्तगी गर्छ, जसले प्रमोसन गर्छ, त्यो न्यायाधीशहरूको रेकर्ड राख्ने संस्था जसले कारवाही पनि गर्न सक्छ, त्योबाट पनि निर्णय भइसकेर संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश नियुक्ति हुनुहुन्छ। यदि नियुक्त भइसकेपछि त्यसलाई तपाईँको अब कसैले छुन सक्दैन। त्यो इम्पिचमेन्टको प्रोसेस बाहेक संवैधानिक अङ्गमा प्रधान न्यायाधीशको मात्रै कुरा होइन, सर्वोच्चका सबै जजहरूको के छ भने इम्पिचमेन्टको प्रोसेसले मात्रै त्यसलाई हटाउन सकिन्छ।
तर अब यहाँ उहाँले राजीनामा नदिएसम्म खानै नखाने अथवा केही पानी पनि नखाने भनेर अनसन हुनुहुन्छ डाक्टर केसी।
होइन होइन, त्यो
उहाँले त यस्तो अनसन गरेर थुप्रै कुराको परिवर्तन पो गराइदिनु भएको छ त, ठुलो शक्ति छ उहाँको अनसनमा त।
होइन होइन ठिक छ, त्यो सुन्नुहोस् न, उहाँको जुन किसिमको डिमान्ड छ त्यो डिमान्डमा उहाँ के गर्नुहुन्छ त्यो उहाँको कुरा हो। तर हामीले जुन संविधान, जुन कानुन बनायौँ, जुन नियम बनायौँ, देश त्यसरी चल्नु पर्यो नि। त्यसमा तपाईँ हामी सबैको चल्नुपर्छ भने नागरिक समाज, पत्रकार साथीहरू, अनि तपाईँको हाम्रो बार एसोसिएसन, अनि न्यायाधीशहरूको पनि आफ्नो आचार संहिता छ, पत्रकारको पनि आफ्नो आचार संहिता छ, डक्टरको पनि मेडिकल एसोसिएसन छ। सबैले के छ भने आफ्नो जिम्मेवारी के हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यो अनुसार सबै चलिएपछि मलाई लाग्छ यो समस्या आउने होइन होला। उहाँले धेरै सुधार गर्नुभएको थियो, सुधार गर्नु पनि हुन्छ होला, सुधारको हामी अपेक्षा पनि गर्छौँ। तर के छ भने त्यो एउटा जस्तो जुन बाटो देखाइएको छ, जुन किसिमका कानुन छन्, जुन किसिमका नियमहरू छन्, त्यो नियम र पद्धतिभित्र भएर त्यसका सुधारहरू हुनुपर्छ, अनि मात्रै त्यसको वैधानिकता हुन्छ, त्यसको राम्रो सल्युसन पनि हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो के निवेदन छ भने जुन फैसला आयो त्यो फैसलाको के छ भने स्वस्थ टिप्पणी गर्दा हामीलाई आपत्ति छैन, तर स्वस्थ फैसलाका नाममा फैसलाका कारणले स्वतन्त्र न्यायपालिकामाथि जस्तो जुन किसिमको स्वतन्त्र न्यायपालिकालाई खलबल्याउने किसिमका जुन काम कारबाही हुँदैछन् त्यो हुनु हुँदैन भन्ने हाम्रो यो एबिसी टेलिभिजन मार्फत पनि सबैलाई आग्रह छ।
तर प्रत्येक दिन जसो उहाँका समर्थकहरूले त अब सर्वोच्च अदालतका प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आन्दोलन गरिरहेका छन्। सर्वोच्च अदालतकै करिब तपाईँको 100 मिटर उतापट्टि माइतीघर मण्डलामा निरन्तर प्रदर्शन भइराखेको छ।
सुन्नु न, डेमोक्रेसीमा प्रदर्शन ठुलो कुरा होइन। हेर्नुहोस्,
तर अरू कुनै पनि संस्थाको, राजनैतिक संस्थाका नेतृत्व उप गरिएका प्रदर्शनलाई सामान्य रूपमा लिन सकिएला। यो त तपाईँको सर्वोच्च अदालत कानुनको अन्तिम व्याख्या गर्ने ठाउँ, जहाँ चाहिँ तपाईँको न्यायमूर्ति भनेर भनिन्छ, अझ सम्मान गरेर न्यायमूर्तिलाई चाहिँ राजीनामा दिनु पर्यो भन्ने खालको आन्दोलन चलिरहेको छ।
हो होइन, त्यही यो मुलुकको लागि स्वतन्त्र न्यायपालिकाको खिलाफमा हो भन्ने हाम्रो ठहर रहेको छ।
त्यो आन्दोलन
होइन, स्वतन्त्र न्यायपालिकाको विरुद्धमा जस्तो जुन फैसलाको विरुद्धमा काम कारवाहीहरू भइरहेका छन्, फैसला त मान्नु पर्यो नि, त्यसको चेक गर्ने ठाउँ छ भने मैले निवेदन गरिसकेँ नि। त्यसको न्याय परिषद छ, तपाईँको पुनरावलोकनको माध्यमहरू छ, होइन?
तपाईँको निष्कर्ष यो हो कि जस्तो अब त्यो प्रदर्शन, त्यो आन्दोलन चाहिँ स्वतन्त्र न्यायपालिकामाथिको हस्तक्षेप हो भने यो डाक्टर केसीको अनसन पनि त त्यही हस्तक्षेप हो भन्ने निष्कर्ष हो नि त तपाईँहरूको, किनभने फैसलाको विरुद्ध हो नि त त्यो पनि, होइन र?
होइन, हामीले भनेका छौँ नि, फैसलाको विरुद्धमा स्वस्थ रूपमा टिका टिप्पणी होस्, स्वतन्त्र न्यायपालिकामाथि कुनै किसिमको हस्तक्षेप नहोस् भन्ने हाम्रो सोचाइरहेको छ।
डाक्टर केसीले यो शशि शर्माका सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसला पछाडि डाक्टर गोविन्द केसीले जुन विज्ञप्ति मार्फत जे भाषा प्रयोग गर्नुभएको छ त्यो चाहिँ स्वस्थ टिप्पणी हो।
होइन, त्यही भएर त हामीले आज भन्यौँ नि, त्यो स्वतन्त्र न्यायपालिकालाई बचाउँ, स्वतन्त्र न्यायपालिका रहन दिउँ, स्वतन्त्र न्यायपालिकामाथि क्वेसन नगरौँ, त्यसको विधि र पद्धति छ भन्यौँ नि, हामीले भनेका छौँ त्यहाँ। त्यसैले गर्दाखेरि के छ भने त्यही भएर त विवाद आयो नि। अहिले त विवाद आएको जुन किसिमका टिका टिप्पणीहरू भयो, मिडियामा भयो, होइन, सबै ठाउँ सर्वत्र चर्चा परिचर्चा भइरहेको छ नि। त्यो किसिमको कामहरू हुनु हुँदैन। संविधान ऐन कानुनभित्र रहेर सबैले चल्नुपर्छ र जुडिसियरीलाई पनि त्यसरी जान दिनुपर्छ हामीले।
जुडिसियरीले तपाईँको चाहिँ अब तपाईँ आफैले भन्नुभयो सर्वोच्च अदालतले पूर्ववत अवस्थामा गरेको जुन फैसला छ उहाँको नागरिकताको सन्दर्भमा, उहाँको सर्टिफिकेटका सन्दर्भमा जुन भनेर तपाईँले भन्नुभएको छ, अहिले चाहिँ अब फेरि न्यायाधीशहरूले फैसला गर्नुभयो, एउटा फैसला के गर्नुभयो भने उहाँका कपीहरू माग्नुभयो कि त्यो तपाईँले अघि क्लियरिफाई गर्दै हुनुहुन्थ्यो, त्यो किन मागे त त्यो अब अहिले
ए होइन, त्यो त होइन, त्यो तपाईँको के छ भने जस्तो यो शशि शर्माको फाइल पनि सँगै सँगै राख्ने भनेको छ,
त्यो चाहिँ आएन है बाहिर फेरि।
होइन, सँगै आएको छ अस्ति आदेशमा।
ठिक छ।
त्यो जुन फैसला भयो त्यो फैसला पनि साथै राख्ने र त्यो पनि जुन फाइलहरू छ त्यो राख्ने भने हो, त्यति हो अहिले।
हो,
त्यसको विषयमा त्यहाँ यो जुन अदालतको अवहेलनाबाट बोलिँदैन, जुन काम भइसकेको छ होइन, जुन काम जस्तो सर्वोच्चको फैसलाले बोलिसक्यो उनीहरूको हकमा र सर्टिफिकेटको हकमा पनि न्याय परिषदले बोलिसकेपछि त्यसलाई ल्याएर फाइलमा राख्ने मात्रै भनेको हो अहिले।
फाइलमा राख्न चाहिँ किन पर्यो फेरि यसरी जसले जसले माग गर्ने बित्तिकै फाइलमा राख्ने?
होइन होइन, जस्तो उहाँले बयानमा भन्नुभएको छ नि, बयानमा भनेको कारणले त्यो भोलि त्यो फाइल त्यहाँ आइसकेपछि सबैले नक्कल लिन पाउँछ, हेर्न पाइन्छ, त्यो पब्लिक डकुमेन्ट हुन्छ। अहिले न्याय परिषदमा गएर तपाईँले त्यो पाउनु न त्यसरी हेर्न। जुन कुरा टुङ्गिसकेको छ त्यो टुङ्गिसकेको कुरालाई फाइलमा राखेपछि नक्कलै लिएर हेर्न पाइन्छ हामीले के।
उहाँ त अब सर्वोच्च अदालतको नेतृत्व गर्न अयोग्य मान्छे हुनुहुन्छ भनेर त डाक्टर गोविन्द केसी र उहाँका समर्थकले निरन्तर भनिरहेछन्, त्यो के आधारमा भने होला?
भाइ सुन्नुहोस् न, त्यो होइन, योग्यता नपुगेको भए सर्वोच्चको प्रधान न्यायाधीश हुँदैन मान्छे। संवैधानिक परिषदबाट सिफारिस भएर पार्लियामेन्टले परीक्षण गरेको व्यक्ति, पार्लियामेन्टबाट पनि परीक्षण भएको छ नि, सुनवाई गर्ने भन्ने बन्दोबस्त। अब त्यो व्यक्ति जसले अहिले नेतृत्व गरिरहेको छ होइन, त्यो विषयमा मलाई लाग्छ ठाउँै छैन त्यसको क्वेसन गर्ने।
पार्लियामेन्टमा सुनाइ भइरहँदा तपाईँको चाहिँ के अरे गुनासाहरू प्रस्तुत गर्ने समय अवधि पनि थियो। अहिले जो नारा जुलुस गरिराख्नु भएको छ उहाँ चाहिँ प्रधान न्यायाधीश बन्न अयोग्य हुनुहुन्छ भनेर त्यति बेला गुनासाहरू अलिक प्रशस्त गएन नि, केही पनि भएन त्यो।
होइन, त्यही त भने त्यो त त्यही त्यतिखेर जतिखेर उहाँको विषयमा सुनवाईको व्यवस्था हुन्छ, सुनवाईमा उजुर गर्न पाइन्छ होइन। अनक्वालिफाइड भएपछि उहाँलाई नियुक्ति गर्ने थिएन होला तपाईँको संसदले। त्यसैले गर्दाखेरि संसदीय सुनवाईबाट पार भइसकेको मान्छे अहिले मुलुकको प्रधान न्यायाधीश भएर काम गरिरहेको छ, त्यसको योग्यताको तपाईँले मैले भनेर क्वेसन हुन्छ?
प्रधान न्यायाधीश
किनभने त्यो नेतृत्व गरेर बसिरहेको छ, उसको अब पदावधि आफ्नो टेन्योरसम्म तपाईँ उहाँ 3-4 महिना बाँकी छ, 3-4 महिनासम्म बस्नुहुन्छ, जानुहुन्छ उहाँ। त्यो 3-4 महिना पछाडि तपाईँ हामीले फेरि रोकेर पनि रोक्न सक्दैनौँ, उहाँको जुन टेन्योर सकिन्छ नि, सकेपछि तपाईँ बसिरहनुहोस् भन्नु पनि पाइन्न फेरि। किनभने यो संविधानले चिनेको, कानुनले चिनेको, पार्लियामेन्टले चिनेको, संवैधानिक परिषदले चिनेको उहाँ।
व्यक्ति हुनुहुन्छ उहाँ,
त्यस कारणले अब यसलाई तपाईँ हामीले टिका टिप्पणी गरेर के गरेको भने स्वतन्त्र न्यायपालिकालाई
सडकले अलिक चिन्ह छोड्न खोज्यो कि?
होइन, सडकले पनि होइन, सडकले पनि चिन्दा चिन्दै पनि त्यो नचिनेको हुनसक्छ, अर्को पार्ट हो। हिजोसम्म त उठेको थिएन नि कुरा त, फैसला आएपछि फैसलामा चित्त बुझेन भनेर न उठ्या हो कुरा
अब यो जुन यो तपाईँको चाहिँ के भने यो मुद्दा जुन छ, यो बहस चलिरहेछ, मानहानिको मुद्दा, कन्टेम्प्ट अफ कोर्ट भनेर भन्छ, त्यो मुद्दा जुन चलिरहेको छ त्यसको अदालती प्रोसेस चाहिँ के हो? अब कसरी टुङ्गिन्छ यो सन्दर्भ चाहिँ?
होइन। जस्तो उहाँलाई अब अस्ति
उहाँका आफ्ना चाहिँ नागरिकता र त्यो चाहिँ तपाईँको चाहिँ के अरे सर्टिफिकेटलाई पनि फाइल गर्ने भनेर तपाईँले भन्नुभयो होइन?
होइन, त्यो विषयमा बोल्दैन मलाई लाग्छ कोर्ट।
होइन,
मैले अब किनभने अहिले त्यो अहिले फैसलाको विषयमा त्यो सबजुडिसी भइसकेको विषयमा यस्तो हुन्छ यस्तो हुन्छ भन्नु राम्रो हुँदैन।
माग प्रोसेस मात्रै जान्न खोजे
प्रोसेस के हो भने अब सबै भोलि जस्तो एउटा टाइम पुगेपछि फैसला हुन्छ कि मानहानि ठहर्ने अथवा नठहर्ने भन्नुहुन्छ सर्वोच्चले, त्यति हो बोल्ने, मानहानि ठहर्ने अथवा नठहर्ने। जस्तो अब अहिले तारिकमा राख्यो डाक्टर साहबलाई, हामीले स्वागत पनि गरेका छौँ, त्यो तारिकमा राख्ने, यो साधारण तारिकमा राखेको त्यो एउटा सम्मान गरेको हो भन्ने हामीलाई लागेर कोर्टले त्यो जुन डिसिजन दियो त्यो एउटा के छ भने स्वागतयोग्य कुरा हो भन्ने पनि हामीले आफ्नो विज्ञप्तिमा राखेका छौँ।
हो, साधारण तारिकमा
तर के छ भने तीन किसिमका पद्धतिहरू हुन्छन् त्यसमा, मतलब भनौँ न साधारण तारिकमा, धरोटीमा अथवा थुनेर कारवाही गर्ने त्यो किसिमको व्यवस्था हो प्रोसेसमा। त्यो हामीसँग जस्तो पार्लियामेन्टमा यो अवहेलना सम्बन्धी एउटा कानुन तपाईँको के छ भने अहिले पनि बिलको रूपमा रहेको छ, त्यसलाई पास गरौँ भनेर हामी पत्रकार महासङ्घ, बार एसोसिएसन भनेर त्यसको विषयमा एउटा मोडेल बनाएका थियौँ, तर त्यो पारित हुन सकेको छैन। अहिले पनि छ, त्यो विचाराधीन छ पत्रकार महासङ्घ र हामीले सँगै काम गरेका छौँ त्यसमा। किनभने यो एउटा रक्षा कवच हो, यो जतिखेर पनि मिसयुज हुनुपर्छ सक्छ भन्ने पनि एउटा दृष्टिकोण आएको छ नि अवहेलना, मिसयुज नहोस् युज मात्रै होस् भन्ने हिसाबको सोचाइरहेर त्यो विषयमा लामो डिबेट भएर पार्लियामेन्टले पास गर्न सकेन।
हो।
अब त्यो गर्नु, अब त्यतातिर चाँडो पत्रकार महासङ्घले हामी सबै लागेर त्यो बिल ल्याउँ, त्यसको प्रोसिड्युरहरू तोकेको छ, कसरी लैजाने के गर्ने भनेर। यहाँ अहिले के छ भने त्यो कुनै प्रोसिड्युर जो तपाईँको जसले त्यसलाई चलाउँछ अपेलना उसले नै त्यसको कार्यविधि तय गर्ने भनेको छ। त्यस कारणले के छ भने अब यदि यस्तो छ भने त्यो ऐनलाई पनि संशोधन गरेर लैजाउँ। अब यसमा के छ भने अब मलाई लाग्छ कुन दिन कुन टाइम अब कसरी गर्छ सर्वोच्चले आफ्नो हिसाबको फेरि फैसला गर्ने त उसको छँदैछ आफ्नो ड्युटी। तर के छ भने अब त्यो ड्युटीभित्र अब कुन दिन म्याद जस्तो त्यो हुन्छ नि सबै त्यो मतलब अङ्ग पुगेपछि फैसला गर्ने भनेर भनेको छ, त्यो प्रक्रियामा आफै जान्छ कोर्समा। त्यो कोर्समा जाँदाखेरि मलाई लाग्छ यो जुन सर्टिफिकेटका प्रश्नहरूको त्यहाँ तपाईँको अहिले जसरी पब्लिकली छानबिनै होइन भने यो त के छ भने त्यो फाइललाई ल्याएर राख भने कोर्टले जुन भइसक्यो नि निर्णय भइसकेका कुराहरूलाई तपाईँको त्यो फाइलसँग एट्याच गर्नु, जस्तो शशि शर्माको मुद्दा पनि सँगै राख्नु भनेको छ नि। यद्यपि उहाँ हिजोबाट बिदा भइसक्नुभयो तर पनि त्यो फैसलाको भित्र फैसलामा के हो त भन्ने कुरा त त्यो अपहेलना केसबाट देखिँदैन, त्यस कारणले त्यो सँगै राख्नु भनेको
तर अब यो अहिले पछिल्लो चरणमा चाहिँ जस्तो अब अहिले त यो विवाद सिर्जना गरियो, यद्यपि न्यायालयको न्याय सम्पादनका सन्दर्भमा र न्यायाधीशहरूको सम्पत्ति भ्रष्टाचारको सन्दर्भ जुन छ भने चाहिँ व्यापक सम्पत्ति आर्जनको जुन विषय छ त्यो विषयमा चाहिँ निरन्तर प्रश्नहरू चाहिँ उठिरहेका छन्। यद्यपि अहिले अब डेमोन्स्ट्रेसनकै शैलीमा चाहिँ अहिले भयो होइन, उहाँहरूको योग्यता र सम्पत्तिको जुन सवाल छ त्यसबारे चाहिँ सबैभन्दा क्लिन एन्ड निट रहनुपर्ने जुन संस्था छ सर्वोच्च अदालत, जनताको अन्तिम आस्थाको केन्द्र भनेर भनिन्छ, त त्यो त्यहाँ जाने मान्छेहरू पनि यसरी विवादित हुनुपर्ने होइन नि, होइन?
त्यो त तपाईँको हेर्नुहोस् यो होइन हो यो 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 के छ भने यो हेर्नुहोस् हाम्रो जस्तो देश छ त्यस्तै किसिमको जुडिसियरी छ भन्ने छ तपाईँलाई सबैलाई।
त्यो कसरी त्यसलाई चाहिँ तपाईँको स्वच्छ बनाउने,
त्यहाँ चेक एन्ड ब्यालेन्सको तपाईँको के छ भने खाँचो देखिन्छ कि अब न्यायपालिकामा करप्सन कन्ट्रोल गर्ने निकाय पनि न्याय परिषदै भयो हेर्नुहोस् के। तर न्याय परिषदले जुन हिसाबले तपाईँको त्यहाँ छानबिन गर्नुपर्छ, जुन हिसाबले त्यहाँ जस्तो करप्सन कन्ट्रोल गर्ने रोल गर्नुपर्थ्यो त्यो गर्न सकेको छैन न्याय परिषद। न्याय परिषदमा के छ भने तपाईँको दुईजना प्रधान न्यायाधीश वरिष्ठतम न्यायाधीश हुनुहुन्छ, त्यस्तै के छ भने तपाईँको कानुन मन्त्री हुनुभयो। यी तिनवटा मान्छे यति व्यस्त छन् जसले त्यो हेर्नै सक्दैन भन्नुहोस् न। अब दुईजना सदस्य हुन्छ, एउटा प्रधानमन्त्रीद्वारा मनोनित, एउटा बारद्वारा तपाईँको सिफारिस गरेको व्यक्ति। हेर्नुहोस् अब त्यो दुईवटा व्यक्तिको के छ भने यहाँ एक्जिक्युटिभ रोल छैन भने फेरि हेर्नुहोस् त्यसलाई। त्यस कारण न्याय परिषदलाई वर्तमान बलियो गराउनलाई हामीले सोच्नै पर्छ। न्याय परिषदमा इन्डिपेन्डेन्ट न्याय परिषद बनाउने हो कि पुनर्संरचना गरेर इन्डिपेन्डेन्ट न्याय परिषद के, अब जस्तो प्रधान न्यायाधीश त्यहाँ वरिष्ठतम न्यायाधीश कानुन मन्त्री हुनुहुन्छ नि, त्यो बाहेकको तपाईँको फुल टाइम वर्कर जस्तो के तपाईँको हेर्नुहोस् न्याय परिषदको अध्यक्ष फुल टाइम काम गर्ने जस्तो एक्स जजहरू कुनै होइन, त्यो न्यायपालिकासँग नगाँसिएको इन्डिपेन्डेन्ट व्यक्ति तपाईँको राखेर हामीले न्याय परिषदको पुनर्संरचना गरेर जुन किसिमका विकृत र विसङ्गति छ जुडिसियरीभित्र त्यस्तो उठिरहेको छ नि कुरा त, जुडिसियरीभित्र करप्सन छ त्यो प्रधान न्यायाधीश पनि भन्नुहुन्छ, त्यसलाई निर्क्योल गर्छु शून्यमा झार्छु भन्नु सबै प्रधान न्यायाधीश आएर त्यो भन्नुहुन्छ।
पुनर्संरचना गरेर
तर के छ भने एकजना मान्छे माथि माथि कारवाही भएको देखिँदैन। त्यो संरचनाको जरुरी छ, पुनर्संरचना गर्नुपर्छ। कसरी गर्ने भन्ने कुरा फेरि त्यो छलफलको विषय हो, म मात्रै त्यसको स्टेक होल्डर होइन त्यसमा।
बारको अध्यक्षले पनि यो भूमिका निर्वाह गर्न सक्नु पर्यो
हो हामीले त्यो चाहन्छौँ वर्तमान हो, हामी गर्छौँ त्यसमा। जस्तो पार्लियामेन्टको रोल हुनु पर्यो, सरकारको रोल हुनु पर्यो, कानुन मन्त्रालयको रोल हुनु पर्यो, जुडिसियरीको रोल हुनु पर्यो र यसलाई एउटा इन्डिपेन्डेन्ट संस्था बनाएर लैजानुपर्छ न्याय परिषदलाई।
न्याय परिषदलाई।
हो अनि
तर त्यो अब प्रधान न्यायाधीशकै प्रभावमा त्यो संस्था रह्यो भने त त्यहाँबाट के स्वच्छ निष्पक्ष तपाईँको छानबिनको अपेक्षा कहाँ गर्न सकिन्छ र?
होइन अहिलेसम्म त छ, अब त्यो रियालिटीलाई हामीले इन्कार गर्न सक्दैनौँ। तर के छ भने प्रधान न्यायाधीशले कारवाही गरेको उदाहरणहरू पनि छन् नि, न्यायाधीशहरू स्याकिङमा परेको
स्वयं प्रधान न्यायाधीशलाई नै गर्नु पर्यो भने
होइन, त्यही त त्यसको लागि त पार्लियामेन्ट मैले भने तपाईँलाई अघि
होइन, न्याय परिषदले छानबिन गर्ने जुन सवाल छ नि त्यसमा चाहिँ
हो होइन, छानबिन गर्न सक्छ, तर के छ भने त्यसको फाइनल अथोरिटी पार्लियामेन्ट हो अहिले।
आफै अध्यक्ष भए संस्थाले
सर्वोच्च अदालत होइन, सर्वोच्च अदालतको जजहरूलाई तपाईँको के छ भने त्यो छानबिनको दायरामै ल्याउन सक्दैन। सर्वोच्च अदालतको हो इम्पिचमेन्ट प्रोसेस बाहेक अरू छैन।
न्याय परिषदले
इम्पिचमेन्ट लागिसकेपछि छानबिनमा जान सक्छ हेर्नुहोस् फेरि होइन, त्यो इम्पिचमेन्टको प्रोसेसै हो सबभन्दा फर्स्ट
ए भने त्यस अगाडि चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरू न्यायाधीश नियुक्ति भइसके पछाडि चाहिँ कसैले छुन सक्ने स्थिति छैन।
हो। हो त्यो हिसाबको देखाएको छ। क्वेसन गर्न सक्छ, पहिला जस्तो रणबहादुर बमको विषयमा क्वेसन गर्यो, त्यो कुनै पनि फाइलहरूको विषयमा हेर्न सक्छ, फाइलको विषयमा क्वेसन गर्न पाउँछ न्याय परिषदले भनेर रणबहादुर बमलाई गर्यो र काम पनि दिएन त्यहाँ प्रधान न्यायाधीशजीले दिनु भएन उहाँलाई, लामो समय दिनु भएन, तर पछि अब अर्को किसिमले सल्टियो। तर के छ भने त्यो जुन छ नि त्यो नियुक्ति भइसकेपछि तर त्यसको पारदर्शिता हामीले खोजिरहेको छौँ। पारदर्शिता हुनु पनि पर्छ, सबैले आफ्नो सम्पत्ति विवरण राख्नु पर्यो होइन, आफ्नो हरेक वर्ष सम्पत्तिको लेखाजोखा देखाउनु पर्यो, अपडेट देखाउनु पर्यो।
अपडेट के भयो?
त्यो जिल्ला अदालतबाट सर्वोच्चसम्म त्यो हुनुपर्छ। त्यो अहिलेसम्म देखिएको छैन। त्यो पारदर्शिताको पक्षमा हामी त्यसरी जानै पनि पर्छ र न्याय परिषदलाई बलियो पनि बनाउनुपर्छ। न्याय परिषद एउटा नयाँ युनिटको रूपमा लगेर गऱ्यो भने मलाई लाग्छ त्यसको लागि सुधारको लागि फेरि पार्लियामेन्टमा जानु पऱ्यो, संसदको कानुन संशोधन गर्नु पऱ्यो, संविधान संशोधन गर्नु पऱ्यो, त्यो पनि व्यवस्था छ नि, त्यतातिर हामीले सोच्नुपर्छ।
अब यो जुन शशि शर्माको केस पछाडि जुन बहस सिर्जना भएको छ भने चाहिँ संवैधानिक कानुनी बाटोबाट प्रधान न्यायाधीशलाई राजीनामा माग्ने यो जुन प्रवृत्ति त यो गलत हो भनेर तपाईँले भनिसक्नु भएको छ। तर अब व्यापक जनदबाब पछाडि, किनभने उहाँ अनसन बस्नु भएको छ डाक्टर गोविन्द केसी होइन, उहाँका पक्षमा अनसनको समर्थनमा र प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने विषयमा चाहिँ मान्छेहरू नाराबाजी गरिरहेका छन्। यसरी जनदबाब सिर्जना भयो भने त्यसको परिणाम के हुन्छ?
होइन, त्यस्तो भन्नुहोस् न, तपाईँको त्यो हामीले स्वतन्त्र न्यायपालिकालाई बचाइराख्ने हो कि यसलाई डिस्टर्ब गर्ने हो, त्यो तपाईँ हामी सबैमा भर पर्छ, एउटाको मात्रै होइन। किनभने अदालत भनेको पब्लिक प्रपर्टी हो, त्यो पब्लिक प्रपर्टी। हामीले स्वतन्त्र न्यायपालिका बचाएनौँ भने डेमोक्रेसीलाई पनि क्वेसन गर्न सक्छ। स्वतन्त्र न्याय जुन दिन तपाईँको यहाँ आर्मी कर्फ्यू लाग्यो, जुन दिन निरङ्कुशता लादिन खोज्यो, सारा नेपाली जनताले अदालतमा गएर आफ्नो न्याय खोज्यो नि।
तर अब न्यायपालिकाको स्वतन्त्रताको तपाईँको आडमा एउटा न्यायाधीशले मनलाग्दी गर्यो भने जनताले त्यसको विरोध जनाउन पाउने कि नपाउने भन्ने प्रश्न गरिरहेछन् कि अहिले।
भने सुन्नुहोस् न, यो तपाईँको क्रान्तिमा मात्रै हुन्छ त्यस्ता कुराहरू। हामी अहिले संविधान ल्याइसकेपछि शान्तिपूर्ण रूपमा कन्स्ट्रक्टिभ, हामी शान्तिपूर्ण रूपमा हाम्रो संवैधानिक मैले बन्दोबस्तीको कुरा गरिसकेँ नि, त्यो तपाईँको अपनाउनु पर्छ भने शान्तिपूर्ण रूपमा संवैधानिक र कानुनी बाटो खोज्ने हो तपाईँको।
कन्स्ट्रक्टिभ फेजमा छौँ, कोही मान्छे मन परेन भने
तपाईँको भन्नुहोस् न, जहाँ पनि भन्नुहोस् न, सबै लाइक डिसलाइक हुँदैन नि तपाईँको, जम्मैलाई मनपर्ने पनि हुँदैन, जम्मैलाई नमनपर्ने पनि हुँदैन नि।
त्यसो भए त जसले जानेर जति बेला राजीनामा माग गरे पनि भयो नि जसको बारेमा
त्यस कारणले हामीले भनेको छौँ यसको प्रोसेस छ तपाईँको। संविधानले गरेका फैसलाहरू, अदालतले गरेका फैसलाहरू त्यो बाध्यकारी हुन्छ, मान्नुपर्छ सबैले। अब मान्दैन भनेपछि त्यसको त कहीँ औषधि छैन भने, मान्दैन म पालना गर्दैन, कहीँ छ त्यसको लागि त
होइन, पालना गर्दैन मात्रै होइन, उहाँ यो चाहिँ भ्रष्टाचार यो जुन भइराखेको छ यसको नायकै हुनुहुन्छ, उहाँ सर्वोच्च अदालतको नेतृत्व गर्न अयोग्य हुनुहुन्छ, उहाँले राजीनामा नदिएसम्म म खाना पनि खान्न भनेर अनसन बसिराख्नु भएको छ, मान्दैन भने भनिराख्नु भएको छ तपाईँ चाहिँ।
होइन बुझ्नु होइन। ठिक छ, उहाँले आफ्नो आफ्नो दृष्टिकोण राखेर बसिराख्नु भएको छ, हामीले त अपिल गर्ने हो नि, अपिल गर्ने हो कि कानुनको प्रक्रिया अनुसार जानुपर्छ भनेर अपिल गर्ने हो। त्यसको फाइनल अथोरिटी हामी पनि होइन, फेरि हामीले अपिल गर्ने हो नि, यस्तो छ, यसरी जाउँ, यसरी समाधान गरौँ भन्ने हो नि। फैसलामा चित्त बुझेन भने पुनरावलोकनको बाध्य
भने चाहिँ अब सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि प्रश्नहरू जुन खडा भएका छन् त्यसको समाधान अथवा त्यसको उत्तर बनेर अथवा त्यसमा चाहिँ रक्षा कवच बनेर नेपाल बार एसोसिएसन, तपाईँले भन्नु खोज्या भने न्यायपालिकाको स्वतन्त्रताका लागि भन्नुहुन्छ नि, त्यसको लागि रक्षा कवच बन्छ तपाईँहरू।
हो। होइन, हामी भन्यौँ नि स्वतन्त्र न्यायपालिका जोगेन भने कोही बच्नेवाला छैन भने यहाँ जसले चाहिँ अहिले जो भनिराख्नु भएको छ नि, स्वतन्त्र न्यायपालिका रहनुपर्छ, त्यसको फैसलाको सम्मान हुनुपर्छ, त्यसको मान हुनुपर्छ, त्यसको इज्जत हुनुपर्छ, त्यसको कार्यान्वयन हुनुपर्छ। फेरि तपाईँले जसरी बुझ्नुहोस् त्यसलाई, हामी संविधानलाई साथ राखेर स्वतन्त्र न्यायपालिका जोगिराख्नुपर्छ भन्ने दृष्टिकोणमा छौँ। अप्ठ्यारो पर्दाखेरि न्यायपालिका खोज्ने। अब तपाईँलाई
अनि केही साथीहरू तपाईँको माइतीघर मण्डलमा आएर राजीनामा दिनुहोस् प्रधान न्यायाधीश भनेर नारा लगाइराखेका छन् नि,
सुन्नु न, त्यो त सडकमा, स्ट्रिटमा, डेमोक्रेसीमा सारा सबलाई अधिकार छ होइन।
सुन्नु न, भने त्यस आधारमा चाहिँ त्यो बेकार चिसोमा ठन्डारेर केही हुनेवाला छैन तपाईँको विचारमा
सुन्नुहोस् न, डेमोक्रेसीमा जुलुस गर्न पाइन्छ, हडताल गर्न पाइन्छ, यसमा कसैले कसले छेक्ने भने
भने त्यस आधारमा राजीनामा दिने कुरो आउँदैन।
होइन। राजीनामाको तपाईँको के छ भने, राजीनामा भने त्यो संवैधानिक परिषद मार्फत इम्पिचमेन्टको प्रोसेस मात्रै उहाँ जान सक्नुहुन्छ, अथवा उहाँले स्वेच्छाले दिने हो राजीनामा। स्वेच्छाले तपाईँको राजीनामा भने कोही व्यवस्थै छैन नि संविधानमा।
व्यापक दबाब सिर्जना गरियो भने।
सुन्नु, त्यो सम्भवै छैन। तपाईँ यसमा सोध्दै यस्तो कुरै नगर्नुहोस् न हजुरले। फेरि व्यापक दबाब कहाँ आउनसक्छ भने त्यो रिभोल्युसन भएपछि त तपाईँको सबै जान सक्छ नि, एउटा मात्रै हो जाने रिभोल्युसनमा।
तर अब हाम्रो अदालत त रिभोल्युसन पछाडि पनि गएन नि, 62 63को क्रान्तिपछि पनि गएन।
होइन, यो मोडरेट तपाईँले आफैले संशोधन गर्दै ल्याउनु भएको छ, सबैले मानेको छ। तपाईँले
किन 62 63 पछाडि अनेक कुराहरू गए तर सर्वोच्च अदालतको कुरा त केही भएन, जस्ता तस्तै रह्यो।
सुन्नुहोस् न भने त्यो हामीले गरेनौँ कि संविधान सभाले गरेन भन्नुहोस् त।
भने रिभोल्युसन पछाडि पनि भएन भन्नु खोजे मैले चाहिँ,
हो, संविधान सभाले गर्नुपर्ने हो नि गरेपछि त हो।
गरेन नि त।
त्यो गर्ने भने सोधौँ संविधान सभाका जो दलहरू छन्, जसले संविधान बनायो, जसले संविधान यो डेमोक्रेटिक सिस्टमको पार्लियामेन्ट सिस्टमको
होइन, प्रजातन्त्रका लागि गणतन्त्रका लागि यो जुन न्यायपालिकाको जुन संरचना अहिले विद्यमान छ त्यो विद्यमान संरचनाले चाहिँ कुनै हानि गर्दैन भन्ने लागेर नै संविधान सभाले चाहिँ नगरे होला नि त।
हो, त्यस कारणले त्यसलाई तपाईँले जोगाइराख्नु पऱ्यो नि पार्लियामेन्ट सिस्टममा। फेरि पार्लियामेन्ट सिस्टम मानिसकेपछि तपाईँको जुन जुडिसियरी छ, जुडिसियरीलाई म मान्दैन, त्यसको कुरा म सुन्दैन भन्न कहाँ पाइन्छ? त्यसको केही छैन तपाईँको औषधि। हेर्नुहोस्, फेरि जसले मान्दैन भन्छ नि, त्यसको केही छैन तपाईँको, केही छैन तपाईँको।
औषधि केही छैन।
तपाईँको संविधानै मान्दैन भन्ने पनि त छ नि समूह त अहिले। संविधानै मान्दैन भन्ने पनि छ कि छैन भन्नुहोस् त? संविधान मान्छु भनेर इलेक्सन लडेर हेर्नुहोस्, अहिले भर्खर पार्लियामेन्टको गठन हुँदैछ, नयाँ सरकार आउनेछ, नयाँ राष्ट्रपतिजी आउनुहुन्छ, नयाँ संसद आउनेछ हामीसँग। हेर्नुहोस्, यो सुखद घडी हो नि हाम्रो त, संविधानको कार्यान्वयनको सुखद घडी हो नि। त्यसरी के छ भने हामीले बनाएको संविधान, नेपाली जनताको संविधान, जुन अहिले हाम्रो एउटा संविधान सभाले बनाएको संविधान, त्यसलाई के छ भने यसलाई विचलन हुन नदिउँ। संवैधानिक जुन बाटोहरू छ, कानुनी जुन बाटोहरू छ, त्यो बाटोलाई तपाईँको सही ट्र्याकमा लगाएर सबैले जाउँ न, एउटाको मात्रै दायित्व होइन, बार मात्रै होइन भने यहाँ नागरिक समाजको पनि रोल छ होइन, जुडिसियरीको पनि रोल छ, अनि पार्लियामेन्टको रोल छ, सरकारको रोल छ, सबै नेपाली जनताको के छ भने साझा दायित्व हो। त्यो दायित्वभित्र बसेर हामीले काम गर्नु पर्यो।
एउटा नागरिक जो एकजना वरिष्ठ नागरिक हुनुहुन्छ, वरिष्ठ चिकित्सक पनि हुनुहुन्छ, उहाँले जे यो गरिराख्नु भएको छ त्यसका सन्दर्भमा नेपाल बारको भनाइ के हो?
होइन, हामीले भन्यौँ नि यो अदालतको फैसला मान्नुपर्छ भनेपछि सबैले मान्नुपर्छ, उहाँले पनि मान्नु पर्यो अदालतको फैसला। भनाइ त सबैका हुन सक्छन् नि, आफ्ना आफ्ना माग राख्ने तरिकाहरू।
मान्नुपर्छ भने यो अनसन लगायतका कार्यक्रमहरू स्थगन गर्नुपर्छ उहाँले भनिसक्नु भएको छ।
होइन, हामीले उहाँलाई अनसन नगर्नुहोस् भनेर अनुरोध गरेका छौँ आज विज्ञप्ति मार्फत। त्यसको प्रोसेस छ आफ्नो, जुन प्रोसेस
सिङ्गो प्रधान न्यायाधीशको फैसलालाई त त्यस्तो चुनौती दिने उहाँ, अब तपाईँहरूको विज्ञप्तिलाई चाहिँ के मान्नु होला र खै?
होइन ठिक छ। हेर्नुहोस्, त्यो चुनौती होइन, हामीले भन्ने कुरा हो नि, मैले तपाईँलाई अघि पनि भनेको छु, भन्ने कुरामा कानुनमा यस्तो छ, संविधानमा यस्तो कुरा भनेर हामीले सबैलाई भनेका छौँ, नेपाली जनतालाई। फेरि हामीले एउटालाई मात्रै भनेका छैनौँ नि, त्यो हरेकको दायित्वभित्र पर्छ। फेरि हेर्नुहोस्,
अब अदालतमाथि जुन प्रश्नहरू खडा भइरहेछ त्यसमा चाहिँ नेपाल बार एसोसिएसनले सम्बन्धित सरकारवालाहरूसँग बसेर मध्यस्थता गर्न सक्दैन? तपाईँले अनुरोध त गर्नुभयो होइन, त्यसभन्दा बढी चाहिँ उहाँहरूलाई कुन विषयमा विमति हो भने चाहिँ जति यो उछालियो यो विषय अथवा तपाईँले भने जस्तो स्वतन्त्र न्यायपालिकालाई चाहिँ निरन्तर प्रश्नहरू खडा भइरहँदा त्यो पनि त त्यति शोभनीय भएन नि, त्यसलाई चाहिँ मध्यस्थता तपाईँहरू गर्न सक्नुहुन्न?
होइन, हामी यसमा छौँ। हामीले फ्रम the beginning जुन दिन जसरी घटनाहरू घट्यो, त्यो घटना घटिसकेपछि नै हामी लागेका छौँ निरन्तर रूपमा। यो तपाईँलाई कहाँ एक्सप्रेस गरौँ मैले भन्नुहोस्, कुनै न कुनै रूपमा यसको समाधान हुनुपर्छ, शान्तिपूर्ण समाधान फेरि हुनुपर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ। हामीले स्टेक होल्डरसँग यसको कुरा पनि गरिरहेका छौँ। तपाईँलाई मैले त्यो भन्न मिल्दैन, भन्दैन पनि, जुन जुन स्टेक होल्डरहरू छ यसलाई यसरी जानुपर्छ, यो वेबाट यसको समाधान गरौँ भनेर हामीले भनिरहेका छौँ र हामी त्यसमा प्रयत्नशील पनि छौँ।
तर अब एउटा कुरा के भने नेपाल बार एसोसिएसनले यो जुन घटना घटिसके पछाडि आन्तरिक रूपमा तपाईँले के काम गर्नुभयो त्यो त फरक कुरा हो, तर यस घटनाका उप स्टेटमेन्ट जारी गर्न पनि यति समय किन कुर्या?
र सुन्नुहोस् न, त्यो तपाईँको जुन दिन डाक्टर साहबलाई पक्रेर ल्यायो त्यस दिनबाट तपाईँको के छ भने त्यो मुद्दाको हेरिङ सुरु भयो। सर्वोच्च अदालतमा विचाराधीन रहिरहेको विषयमा बोल्न मिल्दैन भन्ने संविधानमै व्यवस्था छ, विचाराधीन विषयमा।
त्यही भएर बारले बोलेन।
हामीले त्यही भएर त त्यो अस्ति मात्रै उहाँको बेलुका डिसिजन आयो नि, उहाँलाई तारिकमा छोड्ने भनेपछि त्यो पहिलो फेज टुङ्गियो नि, अब त लास्ट फेज कहिले हुन्छ त्यो। त्यस कारणले हामीले त्यतिखेर हामी अरू जस्तो त हामीले पनि सक्थ्यौँ नि, तपाईँको जे पनि भनिदिन सक्थ्यौँ नि, तर त्यो हेरिङ भइरहे सबै कानुन व्यवसायलाई मेरो निवेदन पनि छ यस मार्फत, सबैले बुझेको छ। फेरि के हो, सर्वोच्च अदालतमा विचाराधीन विषयहरूमा तपाईँको के छ भने सर्वोच्च अदालतमा विचाराधीन विषयमा वक्तव्यबाजी गर्नु, आफ्नो कुरा राख्नु, त्यो किसिमको केस भने काम गर्न पाइँदैन भन्ने व्यवस्था छ। हेर्नुहोस्, हामीले त्यस कारणले वेट गरेका हौँ। हामीले पनि जुन दिन समात्यो भोलिपल्टै बोल्न सक्थ्यौँ नि, हामी मिडियामा पनि गएनौँ भने हिजोबाट मात्रै मिडियामा हामी आएको छौँ। जस्तै अस्ति उहाँको डिसिजन भएपछि उहाँलाई तारिकमा छोडिसकेपछि हामीले मिडियामा हामीले हाम्रो कुरा राखेका छौँ। हामीलाई धेरै साथीहरूले कमेन्ट पनि गर्यो।
त बार पनि त एउटा स्वतन्त्र निकाय हो नि भने चाहिँ तपाईँहरूको एउटा त्यस्तो चाहिँ तपाईँको पैरवी गर्ने संस्था, स्वतन्त्र संस्था के यो चाहिँ के सर्वोच्च अदालतको छाया संस्था हो र?
होइन, छाया होइन भने तपाईँ संविधान पढ्नुहोस् न, अदालतमा विचाराधीन विषयमा बोल्न पाइँदैन भन्ने छ तपाईँको।
बार एसोसिएसनै बोल्न पाउँदैन भने बाँकी कसले बोल्ने?
अदालत होइन होइन, त्यो मिडियाले मिडिया रुल्स बुझेका छैनन्, मिडियाले मिडियाको तपाईँको आचार संहिता हेरेका छैनन्, मलाई थाहा छैन, तपाईँलाई थाहा होला।
मिडियाले त व्यापक बोले त। अनि
आचार संहिता त मिडियामा पनि लाग्छ होला नि, होइन? हामीलाई थाहा छ कि संविधानले जुन इस्यु
यत्रो राष्ट्रिय बहस भयो तपाईँको चाहिँ के अरे मिडियाले निरन्तर यस विषयलाई फलोअप गरिरहेछन्, लेखिरहेछन्, बोलिरहेछन्।
होइन, त्यही त मिडियाले पनि सकारात्मक पनि लेखेको छ, नकारात्मक पनि दुइटै लेखेको छ।
हो,
तर मिडियाकर्मीहरूलाई आचार संहिता पढाउँछ कि पढाउँदैन भन्नुहोस् त? कुन कुरा लेख्नुपर्छ, कुन कुरा बोल्नुपर्छ, कुन कुरा जानुपर्छ।
मजाले पढाउँछ।
तपाईँले त यहाँ भनिदिनुहोस् एउटा न्युज, मैले जस्तो केही तपाईँसँग गफ गरेँ भने त्यही न्युज बन्छ तपाईँको। त्यस्तो होइन नि। मिडियाको पनि चौथो अङ्ग भनेर अहिले तपाईँको वाचडगको रूपमा रहेको छ नि मिडिया त, चौथो अङ्ग हेर्नुहोस् मुलुकको, उसले पनि संवैधानिक दायरा, कानुनी दायरा सबै हेर्नु पऱ्यो नि। त्यसैले हामी एप्रोप्रिएट टाइममा हाम्रो कुरा राख्यौँ नि। मैले तपाईँलाई भनेँ नि, एप्रोप्रिएट टाइममा हामीले त्यो अस्ति टुङ्गिसकेपछि अस्ति छुट्टी भइहाल्यो हिजो, फेरि हेर्नुहोस् हामी अस्ति बेलुका मात्रै टुङ्ग्यो 6-7 बजेपछि, हिजो छुट्टी भयो। अनि त्यस कारणले हामीले के छ भने त्यस पछाडि मात्रै हामीले दृष्टिकोण राखेका छौँ। हाम्रो साथीहरूबाट कति कमेन्ट आएको छ, हामीलाई पनि तपाईँहरूले गर्नुपर्ने काम गर्नु भएन, बारले गरेन भनेर कमेन्ट आउँदा आउँदा पनि हामीले किनभने त्यो हेरिरहेका छौँ, कार्यक्रम त्यहाँ हेरिङ भइरहेको छ, हेरिङ भइरहेको अवस्थामा हाम्रो बोल्दा उचित हुन्छ कि हुँदैन भनेर हामीले त्यसलाई मध्यनजर गरेर हामीले आफ्नो दृष्टिकोण राखेका छौँ। आज
अब यसको समाधान के देख्नु भएको छ तपाईँले चाहिँ जुन यो विषय उठान भएको छ होइन, समाधान त निकाल्नु पर्यो नि। यो
अहिले समाधान देखिएको छैन, हेर्नुहोस्
एउटा पक्षले आरोप लगाएको छ होइन,
होइन भने समाधान सडकबाट होइन, यो कुरा त सबैले बुझ्नु पऱ्यो। फेरि सडकबाट समाधान हुँदैन
यस विषयलाई सर्वोच्च अदालतले कुनै महत्त्वै दिँदैन,
होइन। यो के छ भने त्यो कुनै इस्यु नै होइन भने यो त अर्डिनरी डाक्टर साहब भएको कारणले यो बाहिर चर्चामा आयो। यस्ता सयौँ मुद्दाहरू डेली अदालतमा जान्छन्।
फैसला हुन्छन् र त्यसका पक्ष र विपक्ष मान्छे हुन्छन्।
तपाईँ जिल्लामा जानुहोस् न, जिल्ला अदालतमा अहिले कति मान्छे ल्याउँछ हतगढीले आएर त्यहाँ डेली तपाईँको कोही तारिकमा छुट्याएको छ, कोही धरोटीमा छुट्याएको छ, कोही तपाईँको के छ भने तपाईँको त्यो थुनछेकमै गएर थुनेर बसेको छ।
जो जेल गयो त्यो मान्छे त तपाईँको त्यसका पक्षधरहरू त विरोध गरिहाल्छन्।
होइन, त्यो तपाईँ जानु न जिल्ला अदालतमा डेली तपाईँ जानुहोस् र सर्वोच्चमा त्यस्ता त्यो डेली हजारौँ केस भएको छ नि सर्वोच्च अदालतमा। यो त अर्डिनरी प्रोसेस मान्नुहोस् न, एउटा डाक्टर साहबको इस्यु भएको कारणले, उहाँ एउटा तपाईँको वरिष्ठ व्यक्ति भएको कारणले उहाँको कुराहरूमा साराको सुनवाई भयो नि, सुनवाई भयो नि, उहाँको कुरा सुनवाई भएन, सुनवाई
भने कोर्ट अब आफ्नो प्रोसेस अगाडि बढाउँदाखेरि कन्टेम्प्ट अफ कोर्टको जुन अथवा त्यो मानहानिको मुद्दा छ त्यसबारे मात्रै बोल्नेवाला छ,
त्यति होइन। फैसला भने त्यो अरू कुरा सर्वोच्चले बोल्दै बोल्दैन, अप्रासङ्गिक हुन्छ त्यो।
मतलबै राख्दैन उसले।
के ऊ त्यो जस्तो डाक्टर शशि शर्माको फाइल भने नि मैले, त्यो डिसिजन के छ भनेर हेर्ने हो। अनि उहाँको उमेरको कुराहरू उठाएको छ, सर्टिफिकेटको कुराहरू ल्याएको छ, यो त पहिल्यै टुङ्गिसकेको रहेछ भन्ने फैसला पछि कसरी हुन्छ थाहा छैन, फैसला हेर्ने हो उनीहरूले, न्याय परिषदको डिसिजन, सर्वोच्चको फैसला हेर्ने हो, त्यति मात्रै हो काम, त्योभन्दा अरू केही हुँदैन। तपाईँ हेर्नुहोस् न जस्तो
भने उहाँले आन्दोलन फिर्ता लिनुको कुनै विकल्प छैन।
होइन, त्यसको अब उहाँको आफ्नो पर्सनल दृष्टिकोण जस्तो तपाईँले मलाई सोधिराख्नु भएको छ नि, अब उहाँ म आन्दोलन गरिरहन्छु होइन, आमरण गरिरहन्छु भन्नुहुन्छ, त्यो त सबैले उहाँलाई रिक्वेस्ट गर्दा गर्दै पनि उहाँ त्यो कुरा नो भन्न पनि सक्नुहुन्छ नि, मान्छेको आफ्नो पर्सनल पनि एटिच्युड हुन्छ नि। तर उहाँलाई जति जान्छन् त्यतिले तैँले आन्दोलन गर भन्दैनन् नि, डाक्टर साहब यसलाई समाधान पनि गर्नुहोस् भन्ने होला नि सबैले।
तपाईँले समाधान गर्नुहोस् भनेर भन्नुभएको छ बारको तर्फबाट,
होइन, हामी जान्छौँ अब भेटौँला उहाँलाई, किनभने त्यो होइन हामीले एउटा दृष्टिकोण बनाएर हामीले भेट्छौँ नि, हामीले पनि रिक्वेस्ट गर्छौँ उहाँलाई। अब होइन, अब आजको अहिले कसरी कुदेर जाउँ भने जाउँला नि भनौँला नि उहाँलाई।
दृष्टिकोण त बनाइसक्नु भयो नि तपाईँहरूले
मलाई पहिला जतिखेर उहाँले सुरु आन्दोलन गर्नुभयो फर्स्ट डे, हामी सेकेन्ड डेमा गएर उहाँको मोरल सपोर्ट हामीले गरेको हो नि, होइन सुरुको फर्स्ट सेकेन्ड आन्दोलन थियो नि।
पहिला पहिला अरू एजेन्डाहरूमा। हो ठिक छ,
उहाँको साथी हुनुहुन्थ्यो डाक्टर राजेन्द्र वाग्ले भन्ने, म पुगेको थिएँ उहाँ गएर मैले पनि त्यसलाई सपोर्ट गरेको हो फर्स्ट टाइम।
तर अहिले गर्नुहुन्न। अब
होइन अहिले त्यस्तो त्यो नभन्नु न तपाईँ, फेरि म गर्ने नगर्ने भने हामीले संवैधानिक बाटो हिँड्नुपर्छ, कानुनी बाटो हिँड्नुपर्छ भनिरहेको छौँ हामीले। त्यो
त्यति बेलाको चाहिँ संवैधानिक बाटो थियो, तपाईँहरूले जो गएर समर्थन गर्नुभयो नि,
होइन, त्यो त तपाईँको तुरुन्तै समाधान भइहाल्यो नि फर्स्ट सेकेन्ड त। उहाँले एउटा राम्रो एजेन्डा लिएर आउनुभयो भनेर हामीले गरेको हो, पछि त्यो तुरुन्तै भयो। तर उहाँ त अब के छ भने आज 14औँ पटकको कुरा उठिरहेको छ नि अहिले।
हामीले कानुन र संविधानको बाटो समात्नुहोस् भनेको छौँ, अरू बाटो होइन।
अहिले कानुन र संविधानको जे बाटो छ त्यसभन्दा उपर,
हो, त्यसमा जानुपर्छ, त्यो नै
त्योभन्दा दायाँ बायाँ तपाईँ कुनै अनुरोध गर्न सक्नुहुन्न।
होइन, त्योभन्दा अर्को विकल्प पनि छैन नि।
हस् केसीजी, समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद एबिसी टेलिभिजनलाई मेरो दृष्टिकोण राखिदिएकोमा।
हस् साधारण दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीसँग। खास गरी सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको राजीनामा माग गर्दै वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी आन्दोलन गरिराख्नु भएको छ, अनसन बसिराख्नु भएको छ र उहाँको अदालतको मानहानिका सन्दर्भमा उहाँका सन्दर्भमा मुद्दा पनि जारी छ अदालतमा, त्यसको अन्तिम फैसला हुन अझै पनि बाँकी छ। साधारण तारिकमा छुटेका डाक्टर केसीले अनसन जारी राखेको यो सन्दर्भमा यसका कानुनी उपचार के हुन्छ, यसको समाधानको बिन्दु के हो, बारको धारणा के छ, यो जान्ने प्रयत्न गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुन्छौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।